हामी मञ्चमा निम्त्याउन चाहन्छौँ।
र रिजल्ट्स पछि पनि हामी कार्यक्रम जारी नै राख्नेछौँ। हाम्रो ट्यालेन्ट्सहरू हुनुहुन्छ श्रेया राई, विवेक वाइबा लामा। सो हाम्रो रिजल्ट्स आइसकेको छ।
र यसै गरी रिजल्ट एनाउन्समेन्ट सँगसँगै विनरलाई यहाँ गिफ्ट ह्याम्पर पनि हामी प्रदान गर्नेछौँ। त्यसको लागि कतारका लागि हाम्रो नेपाली राजदूत महामहिम रमेश सरलाई हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ।
To provide the trophy of Voice of Nepal, His Excellency is here. Thank you for joining us today.
So audience, what do you say? यी चार मध्ये कसले टाइटल हात पार्नेछ त? यस सागर नेपाल दाईलाई पनि हामी यहाँ मञ्चमा निम्त्याउन चाहन्छौँ। यसै गरी The Voice of Nepal Grand Finale हाम्रा मुख्य आयोजक प्रवीण गुरुङज्यूलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। अबको केही बेरमा नै राष्ट्रले पाउनेछ नेपालको पहिलो the voice of Nepal.
हामी the Voice of नेपालको ट्रोफी पनि स्टेजमा लिएर आइदिनको लागि आग्रह गर्दछौँ।
यसै गरी हाम्रो एएनसी इभेन्ट म्यानेजमेन्टका हाम्रो म्यानेजिङ डाइरेक्टर प्रहलाद सिंह महाज्यूलाई विनरले प्राप्त गर्ने ट्रफी लिएर आउनुको लागि हामी अनुरोध गर्न चाहन्छौँ। यस एक्साइटमेन्ट बढिरहेको छ। चारजनाको मुटुको धड्कन अघि न पर्फर्म गर्दाखेरिको भन्दा पनि धेरै नै बढिसकेको छ। यस टुक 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 टुक। Wish you all the best. सायद जसले रिजल्ट एनाउन्स गर्दै हुनुहुन्छ उहाँहरूलाई पनि थाहा छैन नाम कसको छ भनेर। र विशेष गरी यो रिजल्ट एनाउन्समेन्ट सँगसँगै आज एकजनाको मुहारमा अलि बढी हामी चमक देख्नेछौँ। हुन त चारजना नै फाइनलिस्ट भइसक्नु भएको छ, तर चारजना मध्येबाट नेपाली दर्शकले, देश तथा विदेशमा रहनुभएका नेपाली दर्शकले मन पराउनु भएको, माया गर्नुभएको, मनमा राख्नु भएको त्यो ट्यालेन्ट को हो त, त्यो अब केही बेरमा हामी एनाउन्स गर्न गइरहेका छौँ। र यसै गरी हाम्रो संयोजक दिल्ली कला थपलियाज्यूलाई पनि हामी यहाँ मञ्चमा निम्त्याउन चाहन्छौँ। रिजल्ट एनाउन्समेन्टको समय भइसकेको छ। नेपालमा मध्यरात छुन लागिसकेको छ। र यसै गरी सरिता गुरुङज्यूलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। अबको केही बेरमा नै राष्ट्रले पाउनेछ नेपालको पहिलो the voice of Nepal. विश्वको 192वटा देशमा the voice of नेपालको यो फ्रेन्चाइज चलिरहेको छ। हामी 193औं देश हो नेपाल जसले द भोइसको फ्रेन्चाइज नेपालमा लिएर आएको छ। र रिजल्ट सँगसँगै हामीले पाउनेछौँ नेपालको पहिलो the Voice of Nepal. Yes, we are very much excited. So Suntali and Dhurmus, result announce गर्नुभन्दा अगाडि यहाँहरूको मिठो दुई शब्दहरू हामी सुन्न चाहन्छौँ।
र
धुर्मु,
के
आजको विजेता को हो थाहा?
म हो नि सिधै।
तिमी जस्तो लफङ्गो विजेता।
पहिलोचोटि यहाँ राजदूतज्यूको अगाडि यो च्याखुरे कतारमा थर्काइ है मलाई त। फर्स्ट टाइम ल यस्तरी थर्काउन मिल्छ?
मिल्दैन त। हामी महिलाहरूलाई चाहिँ हेपेर बोल्न मिल्छ त तिमी पुरुषहरूले? हेर धुर्मु, अहिलेको जमानामा भनेको त नारी पुरुष बराबर हो।
ए नारी पुरुष बराबर।
बराबर।
चारजना मध्ये को हो त धुर्मुस आज?
मलाई त उयो कालो चस्मा लाउने पनि उस्तै ह्यान्डसम लागिरह मेरै हाइटको है।
नहेर न भाइ कान्छो बिहोस हुन्छ अहिले। बिचरा अघिदेखि थरथर थरथर थर कामिरहनु भएको छ।
अनि उहाँ पनि यति धेरै ह्यान्डसम लागिरहेछ कि आधुनिक गीत नाच्यो भने त मलाई उचालेर फर्र घुमाउनुहुन्छ होला जस्तो लाग्छ है। त्यस्तो त्यस्तो इमेजिन हुन्छ क्या मलाई। अनि उहाँ पनि मेरो विजेता हो जस्तो लाग्छ, हेर्दै ह्यान्डसम हिस्सी हुनुहुन्छ है। म त फिदै भइसकेँ, यो धुर्मेलाई ल्याइछु क्या बेकारमा। अनि उहाँ त झन् ओ my God, कपाल हेर्नु त मेरोभन्दा पनि लामो छ, त्यसै पनि विजेता भइसक्नु भयो मेरो मनको।
बिचरा ज्यान हाल्नुहुन्थ्यो होला, कपालले थिचेर यस्तै शिशुपात हुनुभएको छ।
आजको विजेता को थाहा?
Thank you so much.
आफै। आजको विजेता हो म आफै। अनि तपाईँहरू हो। किन थाहा छ?
ओके,
विजेता भनेको जित्ने मान्छेलाई भनिन्छ। मैले तपाईँहरूको मन जितेको छु, म विजेता भएँ। तपाईँहरूले मेरो मन जित्नु भएको छ, तपाईँहरू पनि विजेता हुनुहुन्छ। हजुर, हामी यहाँ सबैजना विजेता हौँ। हाम्रो कोचहरूले हरेक नेपालीको मन जित्नु भएको छ, उहाँहरू पनि विजेता हुनुहुन्छ। भोइस अफ नेपालले तपाईँ नेपाली दर्शकको मन जितेको छ, भोइस अफ नेपाल पनि विजेता छ। धुर्मु सुन्तलीले तपाईँको मन जितेका छौँ, धुर्मु सुन्तली पनि विजेता हौ। तपाईँ कता नबस्ने, नेपालीहरूले हाम्रो मन जित्नु भएको छ, तपाईँहरू पनि विजेता हो। र विशेष त हाम्रो यहाँ
अलराइट, रिजल्ट एनाउन्स गर्नुभन्दा अगाडि कुमार पन्तज्यूलाई पनि हामी यहाँ मञ्चमा निम्त्याउन चाहन्छौँ। यसै गरी डिबी छेत्रीज्यूलाई पनि हामी यहाँ मञ्चमा निम्त्याउन चाहन्छौँ। Okay, here we announce the result. Suntali र धुर्मुसबाट एकैसाथ यो नाम आउँदैछ
जसले राम्रोसँग इमान्दारितापूर्वक गीत गाउनुभएको छ, अनेस्टली गीत गाउनुभएको छ, उहाँहरू सम्पूर्ण विजेता भइसक्नु भएको छ। सम्पूर्ण प्रतियोगीहरूले नेपालीको मन जितिसक्नु भएको छ। मात्र
र हामी भन्न चाहन्छौँ, जित्नु हार्नु ठुलो कुरा होइन, सम्पूर्ण नेपालीको मन जितिसक्नु भएको छ। तपाईँहरू चारैजना विनर हुनुहुन्छ, मात्रै एकजनाको नाम हामीले यहाँ घोषणा गर्नुपर्नेछ। र फेरि धुर्मुस दाई र सुन्तली दिदीले यसरी घोषणा गरिदिनु भयो होला, अन्यथा नलिनु होला।
र यसै गरी मनोज गोर्खालीज्यूलाई पनि हामी यहाँ स्टेजमा निम्त्याउन चाहन्छौँ।
र हामी घोषणा गर्दैछौँ।
कसलाई
मनोज गोर्खालीज्यूलाई पनि हामी यहाँ स्टेजमा निम्त्याउन चाहन्छौँ। र अब रिजल्ट
भनौँ? Yes! Now the winner is
10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1.
3, 2, 1. Yeah! Mr. CD Vijay.
Congratulations! नेपालको पहिलो the voice of Nepal यो टाइटल जान्छ सिडी विजय अधिकारीलाई। कङ्ग्रेचुलेसन्स, तपाईँले प्राप्त गर्नुभएको छ। Yes, it's a celebration moment. Congratulations, तपाईँले प्राप्त गर्नुभएको छ 25 lakh cash prize, brand new car जसमा तपाईँले प्राप्त गर्नुभएको छ रेनल्टको क्विड। र हाम्रो चारैजना कोचलाई पनि हामी यहाँ मञ्चमा निम्त्याउन चाहन्छौँ। Yes, it's a celebration moment.
बधाई छ कोच दीप, कङ्ग्रेचुलेसन्स। नेपालको पहिलो voice of Nepal CD Vijaya Adhikari team दीपबाट।
Yes, it's a celebration moment. Yes.
र हामी पर्सि कोच दीपको बर्थडे पनि मनाउँदैछौँ, 50औं वर्ष। हामी फेरि पनि म एकचोटि भन्न चाहन्छु, पर्सि कोच दीपको बर्थडे रहेको छ, त्यो पनि हामी सेलिब्रेट गर्नेछौँ। Congratulations one more time, Team Deep and नेपालको पहिलो voice of Nepal CD Vijaya Adhikari. CD, तपाईँलाई मैले सेमी फाइनलमा झन्डै हराइदिएको थिएँ, कस्तो अनुभव भइरहेछ, बोल्न सक्नुहुन्छ?
Yes, congratulations one more time.
CD Vijay Adhikari.
Thank you so much all. जसले मलाई भोट गर्नुभयो, देश विदेश संसारभरिबाट जसले मलाई भोट गर्नुभएन, मलाई भोट गर्नु भएन, उहाँहरू सबैलाई एकमुष्ट thank you so much भन्न चाहन्छु। यहाँहरूको ढुकढुकी बन्न चाहन्छु। सम्पूर्ण विश्वभरिबाट नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जसले मलाई भोट गर्नुभयो, स्पेसली सबैजना पोखरा सहयोग समिति लाचोक अनि त्यसै गरी नेपाली भाषी भुटानी हाम्रो दाजुभाइ तथा दिदीबहिनी बुवाहरू सम्पूर्ण देश विदेशबाट नेपाली गीत सङ्गीत, नेपालीपन, नेपाली भाषा, नेपाली मनलाई माया गर्नु सम्पूर्णलाई thank you दिन चाहन्छु। Thank you so much.
Thank you. Once again, congratulations.
And yes, पर्फर्मेन्सहरू अझ पनि बाँकी छ, कतै नजानु होला। टप 4 ट्यालेन्ट्स र यसै गरी काठमाडौँदेखि टप 16मा रहेका केही ट्यालेन्ट्सहरू हाम्रो माझमा अझै पनि हुनुहुन्छ। यहाँहरूले सबैभन्दा बढी मन पराउनु भएको पर्फर्मेन्स मध्ये तेजेन्द्र गन्धर्वको पर्फर्मेन्स पनि हामी राख्नेछौँ। तर त्योभन्दा अगाडि रमेश सरलाई आफ्नो केही शुभकामना सन्देश राखिदिनु म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। रमाइलो भइरहेछ। आज सबैभन्दा रमाइलो खुसी हाम्रो कतारवासीहरूलाई भएको छ। यत्रो ठुलो इभेन्टमा हामी इतिहास रचना गर्नेमा हामी उपस्थित भएका छौँ, हामीले हेर्नु पाएका छौँ। यो साँच्चै नै हाम्रो खुसीको गौरवको कुरा हो। सबै विजेताहरू, मैले चारजनालाई विजेता देखेँ, चारजना त विजेता हो, खालि उहाँले लिड मात्रै गरिदिनु भएको हो, सँगसँगै हिँड्नु भएको छ। उहाँहरूलाई सबैले बधाई दिउँ, सबैले अब अरूलाई पनि हौसला गरौँ। र आयोजक समिति लगायत एआरएनका साथीहरू, पत्रकार बन्धुहरू, हामी सबै नेपालीहरू जो कतारमा छौँ, सबैको तर्फबाट म उहाँहरूलाई बधाई दिन चाहन्छु। यति भन्दै जोरदार धन्यवाद।
कतै पनि नजानु होला, तपाईँको फेभरेट, तपाईँको मनपर्ने ट्यालेन्टको पर्फर्मेन्सेसहरू अझै बाँकी नै छ। श्रेया राई हुनुहुन्छ, विवेक वाइबा लामा, सबैले माया गरिदिनु भएको तेजेन्द्र गन्धर्व र सुशील गर्तौला पनि हुनुहुन्छ। अब केही क्षणपछि नै हामी प्रस्तुतिहरू सुरु गर्नेछौँ। प्लिज बी सिटेड, कतै नजानु होला।
And yes, नेपालको पहिलो The Voice of Nepal CD Vijay Adhikari. अब केही शब्द हामी सुन्न चाहन्छौँ नेपालको पहिलो भोइस अफ नेपाल बनिसकेपछि।
मेन कुरा, म एकदमै आभारी छु। मेरो लाइफको साङ्गीतिक जीवनको सबैभन्दा अमूल्य क्षण the voice of नेपालले गर्दा मैले पाएको छु र the voice of नेपालमा पहिलो ब्लाइन्ड अडिसनमा बस गरेर मलाई लिनुहुने मेरो आदरणीय गुरु मान्य मेरो कोच, पहिलो कोच प्रमोद सरलाई thank you so much भन्न चाहन्छु। त्यस गरी ब्याटलमा स्टिल गरेर मलाई फेरि आफ्नो टिममा लिनुहुने Deep sir, his winner, actually I am not the winner, his winner भन्न चाहन्छु। And thank you so much both coach, दुवैजनाको कोचबाट म सफल हुन पाएँ। Thank you.
And yes, ladies and gentlemen, the title of the first Voice of Nepal goes to, from Team Deep, CD Vijay Adhikari.
Once again,
Congratulations one more time.
त्यसको साथसाथै the voice of नेपाललाई नेपालको नम्बर 1 सो बनाउने हाम्रो डिरेक्टरलाई पनि हामी स्टेजमा निम्त्याउन चाहन्छु।
Yes, ladies and gentlemen, let's welcome the director of The Voice of Nepal, Laxman Paudyal. लक्ष्मणजीलाई हामी यहाँ मञ्चमा निम्त्याउन चाहन्छौँ र सँगसँगै हाम्रो अरू प्रस्तुतिहरू पनि बाँकी छन्, त्यो यहाँहरूलाई जानकारी दिन चाहन्छु। Well, thank you very much. उहाँहरूको पर्फर्मेन्स फेरि पनि हेर्नेछौँ, हामीसँग पर्याप्त समय बाँकी नै छ। Well, thank you very much. See you in a while. Well, thank you.
Thank you everybody. तपाईँहरू जान सक्नुहुन्छ अहिलेको लागि। Thank you so much. Thank you.